नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको यो चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ नेकपा माओवादी केन्द्रका सांसद, खोटाङ जिल्लाबाट निर्वाचित सांसद रामकुमार राईसँग आज संवाद गर्दैछौँ। कङ्ग्रेस एमाले सम्मिलित वर्तमान सत्ता गठबन्धन र प्रतिपक्षमा पुगेको माओवादी केन्द्रको शक्ति सङ्घर्ष अझै रोकिएको छैन। विशेष गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जनतामा फर्किने अभियान र पछिल्लो समय समानान्तर किसिमले सत्ता सञ्चालन जस्तो, समानान्तर सरकार जस्तो अनुभूति गर्ने गरेर विभिन्न बाढी पहिरो या भनौँ विभिन्न प्रकोपको समयमा जनताको बीचमा पुग्नु र त्यो एक्सर्साइज गर्नु, खास गरी सर्वदलीय बैठक बोलाउने सवालमा होस् यो अन्य प्रकरणमा माओवादी अध्यक्ष प्रचण्ड अहिले एकपछि अर्को गरी बडो एक्टिभ देखिनु भएको छ। सत्तामा हुँदा यति एक्टिभ नहुने प्रचण्ड प्रतिपक्षमा पुगेसँगै यति बेग्र अझै भन्यो भने स्पिडली किन उहाँ दौडिरहनु भएको छ? के यो सत्ताबाट बहिर्गमनको छटपटी हो या विपक्षी मोर्चालाई कसिलो पार्दै सत्ता पक्षलाई अझ पेचिलो बनाएर सदन र सडकमा पेल्ने प्रयत्नमा प्रचण्ड हुनुहुन्छ? प्रचण्डको रणनीति के हो? के प्रचण्ड प्रतिपक्षमा पुगेपछि मात्रै जनताको याद आउने र अन्य समयमा जनतालाई खासै वास्ता नगर्ने प्रचण्डको नीति या भनौँ स्वभाव, यो प्रचण्डलाई पत्याउँछन् त आगामी चुनावमा जनताले, या 84को चुनावमा माओवादी केन्द्रलाई जनताले के गर्लान्, पुरस्कृत या दण्डित, यो हेर्न बाँकी छ। र अहिलेको गठबन्धन जति अपेक्षा थियो त्यो अनुसारको परिणाम दिन सकेन। यसको पछाडिको कारण के होला मान्छेले प्रश्न गर्न थाले। दुई ठुला दलहरू पनि सत्ताको बागडोर सम्हाल्दा समेत आम जनताको, आम पब्लिकले अपेक्षा गरे अनुसारको परिणाम दिने सवालमा, डेलिभरी दिने सवालमा सरकार देखिएन, चाहे बाढी पहिरोको सवालमा होस् या भनौँ उद्धार राहत र अहिले दसैँ तिहार जस्तो चाडपर्वको समयमा बजार अनुगमन गर्ने सवालमा, कालो बजारी नियन्त्रण गर्ने सवालमा, यस सवालमा पनि सरकार चुकिरहेको जस्तो देखिन्छ। यो प्रकरणमा सरकार खोज्नुपर्ने अवस्था देखिएको छ। अब के हुन्छ त देशको राजनीति, अब कतातिर जाला, के होला? अब आज यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ। म माओवादी केन्द्रका सांसद रामकुमार राईजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छ।
खोटाङबाट जितेर आउनुभयो पहिलो पटक कि दोस्रो पटक?
हजुर, यो प्रदेशसहित तेस्रो चोटि हो मेरो।
प्रदेशमा त पहिले जित्नुभयो तपाईँ,
पहिला सङ्घीय संसद के अरे सङ्घीय संविधान सभा सदस्य 64मा र हजुर केन्द्र
संविधान सभाको सदस्य हुनुभयो, त्यसपछि गएर प्रदेशको हुनुभयो र अहिले केन्द्रको सांसद हुनुभयो। विशाल भट्टराईलाई हराइदिनु भयो तपाईँले। ओहो,
हार्नुभयो।
विशाल भट्टराई एमालेको त्यस्तो नेतालाई हराइदिनु भयो।
हजुर, हार्नुभयो।
पत्याउँछन् तपाईँलाई त्यहाँको जनताले है? हेर्दा त तपाईँ त त्यो देखिनुहुन्न, विशाल भट्टराई त बडो चतुर मानिनुहुन्थ्यो, म बोले कि यताउति। के कारणले तपाईँलाई खोटाङका जनताले जितेर पठाएर बताउनुहोस्?
खोटाङको जनताले विशेष गरेर मलाई विश्वास गर्नुहुन्छ। म असाध्यै चाहिँ अब इमान्दारपूर्वक खोटाङ्गे जनताको सेवामा तल्लीन छु। देश र जनताको लागि हिजोदेखि पार्टीमा लाग्यो, जनयुद्धमा लाग्यो, क्रान्ति परिवर्तनको लागि लाग्यो। त्यसले गर्दा मलाई खोटाङ्गे जनताले विश्वास गरेर पटक पटक विजय गराउनु भएको छ। त्यही होला परिणाम।
त्यो खोटाङमा तपाईँहरूको बाहुल्यता पनि छ नि होइन?
अब
त्यो कम्युनिटीको, खास गरी राई लिम्बू यो जुन क्लस्टरहरू हुनुहुन्छ, यसको बाहुल्य भएर पनि हो।
राई बाहुल्यता छ, तर पनि फेरि बाहुल्यता भन्ने बित्तिकै चाहिँ अब त्यही कम्युनिटीको मात्रै भोट होइन, सबै खालका सबै जात जाति सबै संस्कार संस्कृति भएका चाहिँ अब जनताहरू हुनुहुन्छ खोटाङमा।
कङ्ग्रेसलाई पनि तपाईँले पछि पारेर टिकट लिएर जानुभयो माओवादी केन्द्रबाट। ओहो, कङ्ग्रेस कमजोर हो खोटाङमा?
होइन, कङ्ग्रेस बलियै हो, तर अब टिकट हामीलाई दिनुभयो पार्टीले।
तपाईँलाई थाहा थियो म जित्छु, म खोटाङबाट जित्छु भन्ने कन्फिडेन्स थियो, माओवादीले जित्छ भन्नेमा कन्भिन्स भयो गठबन्धन, तत्कालीन पाँच दलीय गठबन्धन।
अब कतिपय समस्याहरू थियो, तर फेरि पनि मैले उहाँहरूलाई चाहिँ अब सबैलाई रिक्वेस्ट गरेँ, सबैले चाहिँ अब सहयोग गर्नुभयो।
अहिले खोटाङमा माओवादीको पोजिसन के हो?
हाम्रो पोजिसन त अब उको हिसाबले चाहिँ अब जुन स्थानीय तह र सङ्घसम्म आइपुग्दाखेरि जनप्रतिनिधिको हिसाबले हामी दोस्रो पार्टी हो, तर भोटको हिसाबले चाहिँ अब हामी तेस्रो हो।
राईजी हेर्दा सोझो देखिनुहुन्छ, काम कति गर्नुभएको छ यो करिब करिब एक वर्ष, अब 2 वर्ष हुन आँट्यो, कति काम गर्नुभयो तपाईँले? 79मा जितेर आउनुभयो, 81 को यो मङ्सिर आउन आँटो, अब त एक महिना मात्रै बाँकी छ। 2 वर्ष भयो राईजी तपाईँ जितेर आएको होइन, कति काम गर्नुभयो, कति योजना लग्नुभयो, के के गर्नुभयो?
हजुर,
विशाल भट्टराई जति काम गर्न सक्नुभयो तपाईँले?
होइन होइन, उहाँ त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो होइन, पहिलो कुरा। दोस्रो कुरा, विकास निर्माणको पहल कदमी लिएको छ, लगिएको छ, भएको छ, तर फेरि पनि विकास निर्माण संसदको पहिलो प्राथमिकता होइन। किन भने संसदहरूसँगै संसद भनेको ऐन कानुन बनाउने के अरे एउटा विधायक हो र विकास निर्माण स्वतः चाहिँ अब त्यो एउटा ऐन कानुन बनिसकेपछि यो चाहिँ अब ब्युरोक्रेसीले गर्ने हो। तथापि पनि नेपालमा त्यो खालको नहुँदा, त्यो ढङ्गको एउटा सिस्टममा विकास नहुँदा पहल कदमी गरिएको छ। हामीले चाहिँ विकास निर्माण को लागि एकदमै जोरदार रूपमा विगतको होइन, विगतको चाहिँ अब हाम्रो अहिले होइन, अहिले पहिलो होइन,
के के गर्नुभयो तपाईँले? 2 वर्षमा तपाईँले खोटाङमा यो योजना लग्यो भने एउटा सम्झना योजना, सम्झना लायक योजना
अब यो जस्तै विगतको चाहिँ अब कामहरूलाई चाहिँ सुचारू गराउनको लागि मैले प्रयत्न गरेको छु। धेरैवटा ठेक्काहरू रद्द भएर मुद्दा चलिराखेको, त्यो मुद्दा तुरुन्तै फैसला भइसकेपछि हाम्रो चाहिँ अब उदयपुर जोड्ने सडक होस् वा त्यसपछि मध्य पहाडीको चाहिँ अब सडकको लागि होस् वा अन्य चाहिँ अब कृषिको कुरा होस्, सिँचाइ, खानेपानी सबै कुरामा चाहिँ अब मैले पहल गरेको छु। र विशेष गरेर अहिले के के लानुभयो भन्दाखेरि अहिले सडकको लागि विशेष गरेर हाम्रो खोटाङ जिल्लामा चाहिँ समस्या छ। त्यसले गर्दा सडकहरूलाई बजेटहरू चाहिँ पारिएको छ होइन।
तपाईँले धाउनुभयो, मन्त्रालय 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 धाउनुभयो, योजना आयोगमा जानुभयो तपाईँ।
मन्त्रालयहरूमा गइयो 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 होइन, सोझै हो, सोझै इमान्दारै हो।
राई सर, तपाईँको आवाज सुने हेर्दा तपाईँ सोझो राई देखिनुहुन्छ भन्छन् मान्छेहरूले, त्यस्तो हेर्दा तपाईँलाई इमान्दार हो मान्छे, मैले यसको मतलब तपाईँलाई भनिरहेको छैन कि होइन, के स्ट्रिक्टली तपाईँले त्यहाँ गएर टेबल ठटाउन सक्नुभयो?
तर मैले पटक पटक गएर पटक पटक होइन, टेबल ठटाएर हुने भए त म टेबलै भाँचिदिन्थेँ नि, तर टेबल ठटाएर हुने होइन नि त। प्रक्रियामा हाल्ने हो योजनाहरू, प्रक्रियामा जाने हो, प्रक्रियामा लाने हो होइन।
तपाईँलाई दुखेसो छ या छैन? अहिलेसम्म तपाईँले जुन 2 वर्ष भयो जितेर आएको दोस्रो बजेट भनौँ न, योजना पार्ने सवालमा तपाईँले भनेअनुसार भयो कि कटौती भएको छ?
होइन, योजना अब
किनभने सदनमा हामीले देख्यौँ नि मन्त्रीहरूले मनपारी गर्यो भनेर भन्नुभयो नि त तपाईँहरूले,
केही मन्त्रीहरूले आफ्नो खुसी गरे होइन, तर धेरै जस्तो चाहिँ अब हामीले पहल गरेको योजनाहरू कार्यान्वयन भएको छ। तर कस्तो भने अर्थतन्त्रको चाहिँ अत्यन्तै नाजुक स्थिति राष्ट्र नै परेको हुनाले भने जति भने जस्तो योजनाहरू सबै चाहिँ अब जति अर्थमा जानुपर्ने वा मात्रामा जानुपर्ने त्यो चाहिँ अपुग अलिकति सानो सानो भोलममा चाहिँ अब गयो र सबैले त्यो चाहिँ अब मतलब एउटा छलफल र योजना वा माग गरिसकेपछि हालिदिनु भयो। त्यो भए चाहिँ केही एकाध चाहिँ अब साथीहरू मन्त्रीहरूले आफ्नो जिल्लामा अलिक बेसी केन्द्रित चाहिँ गर्नुभयो। यो प्रवृत्ति चाहिँ ठिक होइन, त्यो भए होइन छ परेको छ, त्यसलाई अब कार्यान्वयन गर्यो भने अब के अरे सालै पछि वा अब हरेक वर्ष चाहिँ अब हाल्दै जाँदाखेरि त्यो राम्रै हुन्छ।
खोटाङमा बजेट परेछ, तपाईँ खुसी हुनुहुन्छ
र बाँकी कामहरू हाम्रो चाहिँ अब जुन योजनाहरूलाई विशेष गरेर
भने खोटाङको जनताले रामकुमार राईलाई जिताएर पस्ताउनु पर्ने अवस्था छैन, पछुतो मान्नुपर्ने त्यो अवस्था आउँदैन होइन?
होइन, अब
5 वर्षमा जति उहाँहरूले जस्तो विशाल भट्टराईहरू हुँदा या अरू हुँदा उहाँहरूले हक्की हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्नुहुन्थ्यो, भोलि गएर रामकुमार राईले काम गरेन भने त मान्छेहरूले भन्लान् नि त कस्तो गल्ती गरिएछ त।
होइन, त्यो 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 त यस्तो हो। अहिलेसम्म अब मलाई त्यो पटक
उहाँहरूले त भन्नुहुन्छ मेरो त डाइरेक्ट प्रधानमन्त्रीसँग टच छ, बालुवाटारसँग भनेर पनि भन्नुहुन्छ।
पटक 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 जिताउनु भएको पनि चाहिँ अब चाहिने जनताले विश्वास गरेरै हो र विकास निर्माण योजनामा मेरो पहल कदमी भएरै हो।
अहिले पनि
तर गफै गर्नको लागि त यसो राष्ट्रपतिसँग फोटो खिचेर पनि हाल्न सकिन्छ होइन, चाहिने प्रधानमन्त्रीसँग पनि हाल्न सकिन्छ। तर गफ गरेर सुन्नुहोस् हो, गफ गरेर मात्रै चाहिँ अब काम त हुँदैन नि त, प्रक्रियामा लान पर्यो, काम गर्नु पर्यो, काम गर्नु पर्यो होइन।
तपाईँ कम बोल्ने काम गर्ने व्यक्ति हो तपाईँ। विशाल भट्टराई बढी बोल्ने काम कम गर्ने, तपाईँ कम बोल्ने बढी काम गर्ने।
मानेज्यूले पनि पहल कदमी गर्नुभएको छ, योजनाहरू विगतमा चाहिँ अब केही लगेको हो, हामी सँगै पनि डेलिगेसनहरू गरेको छौँ। त्यो त हुँदै नगरे गर्दै नगरेको होइन। तर फेरि पनि के हो भने मेरो चाहिँ बेसी गफ गर्ने मेरो चलन छैन। तपाईँले अघि भनिहाल्यो एकदमै चाहिँ अब सादा जीवन, उच्च विचार, किसानको चाहिँ अब एउटा छोरा हो म, र किसान मेरो जनता भोटर्स किसानहरू हुन् र म किसानै जस्तो किनभने मैले टाई बाँधेर होइन सुट लाएर दुनियाँ चाहिँ अब गरेर हिँड्नु मेरो केही छैन, किनभने जनताकै लागि समर्पित भएर अहिलेसम्म अगाडि बढेको छ। त्यसले गर्दा मलाई अहिले सन्तुष्टै छ। मैले चाहिँ अब जति सक्ने पहल गरेको छु र त्यो पहल कदमीले चाहिँ अब खोटाङमा विकास निर्माण भएको छ, हुँदै आएको छ, विगतमा भन्दा धेरै चाहिँ अब राम्रो भएको छ। हाम्रो चाहिँ अब कुनै बाटै नहुँदाखेरि पनि मैले अनुभवको आधारमा शान्ति सम्झौतामा आइसकेपछि मैले बाटो खनेर हेलीबाट चाहिँ दुईवटा आइचर झारेर दुधकोसीले छेकेको, सुनकोसीले छेकेको, अरुणले छेकेको ठाउँमा हामीले सुरुवात गरेको थियौँ के अरे गाडी गुराउन। म आफै पनि बाटो खनेको थिएँ हलिसीसम्म, म आफै पनि खटेको थिएँ। त्यसले गर्दा म श्रम पनि गर्ने मान्छे हो। अहिले पनि म यो
के कारणले तपाईँलाई खोटाङको जनताले यति धेरै माया र विश्वास गरे लाग्छ तपाईँलाई सर?
बारी पहिरोको कारणले म अहिले पनि खटेँ।
ठिक छ, म आउँदैछु त्यसमा।
होइन, जनताले त अब त्यही हो, विश्वास हो, एकदमै चाहिँ अब विश्वास, इमान्दारिता, विश्वास हो, विश्वास हो।
विश्वास है, यसले धोका दिँदैन, यो गल्ती गर्दैन, भ्रष्टाचार गर्दैन, हाम्रो मान्छे हो, राम्रो मान्छे हो भनेर भोट दियो होइन।
अहिलेसम्म चाहिँ अब मैले त भनेको छु, कुनै चाहिँ अब भ्रष्टाचार मैले त्यस्तो गरेको छु र प्रमाणित गर्नु भने म राजीनामा दिइदिन्छु, राजनीति गर्दिनँ भनिदिएको
यति इमान्दार है सर, यति नैतिकवान।
छु। के राजनीति गर्नु भनेको चाहिँ अब भ्रष्टाचार गर्नु हो र?
तर आज त भ्रष्टाचारै छ त।
चप्पल लाएर आउने अनि सुन्नु न, चप्पल लाएर आउने अनि यहाँ चाहिँ अब आलिसान महल र चाहिँ अब त्यही ढङ्गले चाहिँ अब चाहिँ सम्पत्ति कमाउने हो र? राजनीति भनेको त देश र जनताको लागि सेवा गर्ने होला नि, देशको रक्षा गर्ने सेवा गर्ने होला नि।
तपाईँले म यो भनिरहँदाखेरि तपाईँलाई अपमान गर्न खोजिरहेको छैन राई सर, तर तपाईँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो, यसर्थ म यसलाई अलिक बल पुर्याउने खोजिरहेको छु। चप्पल लगाएर आएकाहरूको आज महल देख्नुहुन्छ, सिल्ला गाडी देख्नुहुन्छ, तिनको अनुहारमा चमक देख्नुहुन्छ, सुकिला मुकिला तिनका ड्रेसअप देख्नुहुन्छ। त्यो हेर्दा र आफ्नो अनुहारलाई हेर्दा सँगै अझ ऊभन्दा बेसी प्रत्यक्ष मत ल्याएर आउनुभयो होला तपाईँ, त्यो बेला अलिकति खिन्नता फिल हुन्छ कि केही हुँदैन?
छैन, मलाई छैन। भ्रष्टहरू केही समय चिल्ला गाडीमा हिँड्छन्, महलमा बस्छन्, आलिसान चाहिँ अब महलतिर चाहिँ अब उनीहरूको ध्यान जान्छ, हाँसी मजा गर्छन्। तर म चिन्तित छु, किनभने देश र जनताप्रति उत्तरदायी हुनुपर्छ। राजनीति भनेको समाजसेवा हो, कमाउनु होइन।
सही कुरा।
कमाउने हो त म चाहिँ अब लाउरे जान्थेँ, कमाउने हो भने त म व्यापार गर्थेँ, विदेश जान्थेँ। म लाउरेको सन्तान हो। पुस्तौँ पुस्ता चाहिँ अब हाम्रा पुर्खाहरू लाउरे छन्, मेरो दाजुभाइ लाउरे छन्, म लाउरे जान्थेँ, फिटफट थिएँ, फिटफट छु होइन। अहिले पनि चाहिँ अब म यतिको चाहिँ अब चेतनाले व्यापार गरेर चाहिँ अब राम्रै गरी खान्थेँ, तर फेरि पनि म अहिले जनताप्रति उत्तरदायी भएर अगाडि बढिरहेको छु। म आफै पनि कृषि गर्छु।
विभिन्न व्यापारीका डेलिगेसन लिएका छन्, दौडेका छन्, हिँडेका छन्, कता कता लागेका छन्, मान्ने मन्त्री भनेका छन्, दौडेका छन्, तिनको जीवनशैली तपाईँको नजरमा सर राजनीति बडो इमान्दारीपूर्वक गर्नुभएको छ सर।
मलाई त्यस्तो मन पर्दैन, मलाई त्यस्तो मन पर्दैन
तपाईँको मैले बडी ल्याङ्ग्वेजले पनि म अध्ययन गरेको मान्छे हो, त्यसकारण मैले तपाईँलाई भन्दैछु तपाईँमा इमान छ, तपाईँ नैतिकवान हो सर।
एकदम एकदम एकदम
रामकुमार सर, म सलाम गर्न चाहन्छु। तपाईँको नजरमा आजको राजनीति कतातिर जाँदैछ, अहिलेको राजनीतिलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ तपाईँले?
होइन। यो राजनीति त असाध्यै विकृत भयो। यो विकृत राजनीतिलाई अब अलिकति देश र जनताप्रति उत्तरदायी बनाउनुपर्छ भन्ने मलाई चाहिँ अब लाग्छ र यो आवश्यक छ। जति परिवर्तन भयो, क्रान्ति भयो, यसलाई अझ यसको चाहिँ अब रक्षा गर्दै विकास गर्नुपर्छ र आम जनतासम्म जो समस्या छ त्यो समाधानको लागि जनतासम्म पुग्नुपर्छ, गरिब जनतासम्म पुग्नुपर्छ।
आज तपाईँलाई लाग्छ राई सर, अपवाद बाहेक, म अपवाद बाहेक भन्दैछु, केही अपवाद बाहेक आजका नेता र राजनीतिज्ञहरू, सांसद, मन्त्री जोसुकै देखे पनि गाली गर्छन्, घृणा गर्छन्, तथा नाम भन्छन्। तपाईँ कमेन्टहरू हेर्नु होला सोसल मिडियामा, तपाईँ देख्नुहुन्छ। किन यस्तो माहौल बन्यो त? किन नेताहरूलाई आज जनताले चाहिँ सत्व शराब गर्नुपर्ने गाली किन गर्छन् लाग्छ तपाईँलाई?
होइन, यो जुन खालका चाहिँ अब विकृति विसङ्गति चाहिँ अब भयो, यो चाहिँ अब राजनैतिक कर्मीहरूबाटै कतिपय भयो। अघि नै मैले भने चप्पल लाउनेहरू आलिसान महल बनाएर चिल्लो कारमा हिँडिरहेछन्। एउटा त्यो भयो, त्यो एक्सपोज भयो कि त्यो जनताले त्यो होस् भनेर पठाएको होइन। होइन, सबै धनी हुँदा कम्तीमा कार चढ्ने हुँदा जनता पनि कार चढ्ने हुनु पऱ्यो नि, त्यो बनाउनु पर्छ भनेर पठाएको। तर एकलौटी चाहिँ अब भयो, एउटा अर्को चाहिँ अब यो जुन ढङ्गले चाहिँ अब राजनीतिक रूपमा एक खालका चाहिँ अब के भन्ने यो विकृति आयो। अब राजनीति गर्नु, सांसद हुनु, नेता हुनु भने चाहिँ भ्रष्टाचार गर्नु भने जस्तो भयो कि अधिकांश त छैन, तर सीमित मान्छेले चाहिँ अब त्यो खालको चाहिँ अब हालिदिँदो रहेछ नि त। जस्तै एउटा पार्टीमा दुई चारजना भ्रष्ट भइसकेपछि त्यो भ्रष्टाचारी पार्टी, त्यो संसदमा दुई चारजना चाहिँ अब भ्रष्ट भइसकेपछि त्यो चाहिँ अब संसद सबै भ्रष्ट होइन। गाली गर्छन्, सहनुपर्छ, किनभने गाली गर्नु स्वाभाविक, त्यो एउटा सचेतना, त्यो चाहिँ एउटा खबरदारी हो। तर गाली नसहने नेताहरू पनि देखियो है, त्यो चाहिँ अब देखियो। त्यसले गर्दा के हो भने हामी हिजो क्रान्ति गरेर आएको, लडाइँ गरेर आएको, युद्धबाट चाहिँ अब शान्ति प्रक्रियामा आएको माओवादीले त धेरै गर्नु खोजेको छ, धेरै कोसिस गरेको छ।
के पनि गरेन भन्छन् नि त माओवादीले 10 वर्ष जनयुद्धमा।
होइन, त्यो त त्यो त यस्तो नि, त्यो त यस्तो हो होइन।
योगेश भट्टराईहरू लगायतका नेताहरूले भन्नुभयो यो देशमा विध्वंस मात्रै, हिंसा, काटमार, यो देशमा ध्वस्त बाहेक केही पनि गरेन क्या।
प्रतिपक्षले भन्ने, सुन्नुहोस् न, प्रतिपक्षले भन्ने त्यही हो, किनभने उसको चाहिँ अब सत्ता, उसको के अरे, उसको चाहिँ अब जुन ढङ्गको चाहिँ अब मोज मस्ती चाहिँ लुटिन्छ नि त होइन, त्यसले गर्दा उसले त्यो भन्छ। योगेश भट्टराईले ठुलो चाहिँ अब गल्ती गरे। एकता मतलब एकता र गठबन्धन हुँदाखेरि त्यही महान पार्टी जनयुद्ध देख्ने, जनयुद्ध महान भनेको छ, तर जब चाहिँ प्रतिपक्षमा पुग्छ माओवादी त्यो बेला चाहिँ अब आतङ्क देख्ने होइन। त्यो योगेश भट्टराईको चाहिँ अब जुन त्यो दृष्टि भ्रम हो, दृष्टि भ्रम हो। त्यसले गर्दा उहाँको चाहिँ अब जुन दृष्टिकोणमा र उहाँको चाहिँ अब बोलीमा अडान छैन। उहाँले चाहिँ अब जुन ढङ्गले चाहिँ अब त्यो माओवादीलाई आरोप लाउनु भयो, जनयुद्ध नभएको भए यो देशमा चाहिँ अब परिवर्तन हुन्थ्यो, राजतन्त्र चाहिँ अब जान्थ्यो, गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्ष समानुपातिक समावेशी हुन्थ्यो। यो देशमा चाहिँ अब अहिले जुन चाहिँ अब स्थानीय तहहरू जो भइरहेको छ त्यहाँ स्थानीय तहमा यति धेरै अधिकार गएको छ, अझ बाँकी छ दिनु, ऐन बनाएर कानुन बनाएर चाहिँ अब तल दिनु बाँकी छ। अहिले पनि अलिअलि चाहिँ अब आलटाल गरिरहेको छ सङ्घीय सरकारले, हामी खबरदारी गरिरहेका छौँ, त्यो उसले संविधान अनुसार दिनुपर्छ अधिकार। त्यसले गर्दा ती कुराहरूलाई चाहिँ अब जुन बिर्सिएर जुन ढङ्गले चाहिँ अब आरोप लगाइरहेछ माओवादी पार्टी चाहिँ अब जसरी चाहिँ अब एउटा क्रान्तिबाट आएको, परिवर्तनबाट आएको, अझ चाहिँ अब परिवर्तन, अझ चाहिँ अब जनतालाई अधिकार पूर्ण बनाउनको लागि हामी तयार छौँ।
तपाईँलाई लाग्छ माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, ठिक गर्यो कि गलत गर्यो? तपाईँको विश्लेषण, तपाईँ माओवादीको भएर पनि मान्छेहरूले के भन्छन् भने 10 वर्ष जनयुद्ध नभएको भए आज देश अर्कै ठाउँमा पुग्थ्यो, पछाडि पर्यो, यो एक किसिमको मान्छेहरूले भन्छन्, काटमार गरियो, के पायौँ त, के भयो देशमा भन्छन् मान्छे।
यो वाहियात हो, यो वाहियात हो, यो वाहियात हो। क्रान्तिमा चाहिँ अब मानिसहरू मर्छन्, मरिन्छ युद्धमा, तर फेरि पनि के हो भने केही भएन भन्ने कुरा चाहिँ यो वाहियात हो। किन भने जो चाहिँ अब हिजो युद्ध नहुँदा शान्ति प्रक्रियामा हुँदा के गरे त, बहुदल आइसकेपछि पनि त 55-56 सालसम्म त जनयुद्ध सबैतिर भएकै थिएन नि, सबै जिल्लामा के गर्यो त यहाँका चाहिँ अब नेताहरूले? त्यही चाहिँ अब काङ्ग्रेस एमाले के गर्यो, के विकास गर्यो, के थियो? म त भन्छु उहाँहरूले भ्रष्टाचारभन्दा अरू केही पनि गरेन। यो देशको चाहिँ अब जति पनि उद्योग कल कारखाना सके, जति पनि चाहिँ अब के अरे सरकारी जमिनहरू सके, जति पनि चाहिँ अब मानिसहरूलाई चाहिँ अब दुःख दिने वा षड्यन्त्र गर्ने भन्दा काम गरेन। किनभने तपाईँले देख्नु भुटानी शरणार्थी नक्कली चाहिँ अब नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर बेचे होइन। गिरिबन्धु टी स्टेट चाहिँ अब सिद्ध्याउनलाई चाहिँ अब के अरे अगाडि बढ्यो, सरकारले कार्य के अरे निर्णय गर्यो, धन्न चाहिँ अब सर्वोच्चले रोक्यो है। यो हेर्दाखेरि उनीहरूले के गर्यो भन्दाखेरि उहाँहरूले चाहिँ अब त्यो अघि भनियो चप्पल लगाएका मान्छे चाहिँ आलिसान महलतिर चाहिँ लागे। जनताको समस्यातिर छ कि छैन? तपाईँले अघि भूमिका बान्दा भन्नुभयो नि, यो सरकार जनताको चाहिँ अब पक्षमा छ कि छैन भन्ने कुरा त देखियो नि त। यो 9 गतेदेखि चाहिँ अब असोजको 12 गतेसम्म आएको अविरल वर्षाले चाहिँ अब जसरी जनधनको क्षति गर्यो, के मानिसहरूलाई उद्धार गर्नु चाहिँ अब सक्यो? सकेन नि त। राज्य भएर त सक्नु पर्यो नि, सकेन। त्यसले गर्दा के हो भने यो चाहिँ अब सरकार विशेष गरेर काङ्ग्रेस एमालेको सरकार वास्तवमै चाहिँ अब क्रान्ति होइन, के अरे प्रतिक्रान्तितिर पछाडितिर दौडिन खोजिरहेको छ। त्यसले गर्दा माओवादी पार्टीलाई जे चाहिँ अब आरोप लगाइरहेछ प्रतिपक्षको त्यो धर्म हो, तर फेरि पनि चाहिँ अब जनता आशावादी छ, जनताले भरोसा गरेको माओवादी पार्टीलाई नै हो। माओवादी पार्टी नै चाहिँ अब एकीकृत र चाहिँ अब केन्द्रीकृत भएर अगाडि बढ्ने सम्भावना छ र माओवादी पार्टीसँग भिजन छ, माओवादी पार्टीसँग जनताप्रतिको चाहिँ अब जिम्मेवार छ।
किन जनताले भोट दिँदैनन् त? तपाईँलाई के लाग्छ? गठबन्धन बनाएर जानुपर्ने, एक्लै जान सक्दैन, माओवादी एक्लै गयो भने सिद्धिन्छ, यसको अस्तित्व नामेट हुन्छ, यस किसिमका भाष्यहरू पनि देखिन्छ नि बाहिर।
होइन, त्यो भाष्य त आइ नै हाल्छ, तर के हो भने होइन कमजोर सुन्नुहोस्, कमजोर त यस्तो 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 मित्र, कमजोर चाहिँ स्वाभाविक रूपले भएकै हो।
किन कमजोर बन्यो त माओवादी? यदि तपाईँहरूले भने जस्तो जनता तपाईँहरूसँग छ, एजेन्डा तपाईँहरूसँग छ भने किन पब्लिकले पत्याउँदैन?
जसरी चाहिँ अब हामी शान्ति प्रक्रियामा आयौँ, शान्ति प्रक्रिया पश्चात यो जुन के अरे संविधान सभा पहिलोमा हामी ठुलो दल बन्यौँ र ठुलो दल भइसकेपछि जुन ढङ्गले चाहिँ अब काम त गरियो, तर फेरि पनि त्यो कामलाई हामीले तलसम्म लान सकेनौँ, जनतासम्म सबैलाई बुझाउन सकेन, हाम्रो त्यो गल्ती हो है। त्यसपछि हाम्रो पार्टीहरू चाहिँ टुक्रा टुक्रा भए, फुट्यो, फुटिसकेपछि एक खालको निराशा आयो। यो निराशा हो, यो निराशाले गर्दाखेरि चाहिँ अलिकति हामी कमजोर भयौँ। तर फेरि पनि हामी कमजोर छौँ, हामी चाहिँ अब सिद्धिएको भन्ने हामीलाई लागेकै छैन। किनभने हाम्रो चाहिँ अब पार्टीसँग सही विचार छ, सही कार्यदिशा भएको हुनाले नै माओवादीको अहिलेको विचारले, माओवादीको चाहिँ अब विचारले यो संविधान बनेको छ। यो संविधानमा चाहिँ खुरुखुरु अगाडि लागिरहेका छन् मानिसहरू। फेरि पनि त्यसलाई कार्यान्वयन गर्ने सालमा कतिपय हाम्रो द्वन्द्व छ, होइन, द्वन्द्व छ, तर फेरि पनि त्यो संविधानलाई कार्यान्वयन गर्नुपर्छ। किनभने नेपालको संविधान सबैले चाहिँ अब सहमतिमा बनाएको संविधान हो। त्यसले गर्दा के हो भने यो चाहिँ अब जुन ढङ्गले राजनीतिक हिसाबले हामी अगाडि बढेका छौँ, मलाई लाग्छ अब हाम्रो चाहिँ अब पार्टीले जसरी चाहिँ अब एउटा क्रान्ति गरेर परिवर्तन गरेर अगाडि बढ्यो, यो विभिन्न चाहिँ अब आरोप छ यो
अब के गर्ला त माओवादीले? मानिलिनुहोस् एकछिनलाई, कङ्ग्रेस एमाले अहिले गठबन्धन फेल भयो, एकछिनलाई मान्नुहोस्, उहाँहरूले परिणाम दिन सक्नु भएन, यो जेन तेन चल्यो, 84मा गयो पब्लिकसँग, मानिलिनुहोस् तपाईँले भने जस्तै माओवादीलाई जनताले पत्याए, लार्जेस्ट पार्टी भयो, बहुमत आयो, के गर्छ माओवादीले यो देशमा?
होइन माओवादीले
के गर्छ त? यत्रो 10 वर्ष गरेर केही भएन, यत्रो पटक पटक सरकारमा गएर केही भएन, 3-3 पटक प्रधानमन्त्री भएर प्रचण्डले केही गर्नु भएन, अब के गर्नुहुन्छ?
होइन, यो देशमा जति विकास भएको छ, जति चाहिँ अब अधिकार भएको छ, माओवादीको कारणले भएको छ, प्रचण्डको कारणले भएको छ। किनभने यो देशमा सङ्घीय गणतन्त्रदेखि संविधान निर्माणदेखि लिएर चाहिँ अब यो देशमा विकास निर्माण तपाईँ चाहिँ के गर्छ भन्ने सालमा हामीले विगतमा पनि ठुल्ठुलो काम गरेको छौँ। यो देशमा तपाईँलाई थाहा छ कि छैन, 63 64मा यो के अरे काठमाडौँ सबै चाहिँ अब जाम भइसकेको थियो, सडकहरू के अरे यहाँबाट चाहिँ अब बानेश्वर पुग्नको लागि 1.5 घन्टा 2 घन्टा लाग्थ्यो। तपाईँ अहिले कोटेश्वरको जाम बाहेक त्यहाँ 10-15 मिनटमा पुग्नुहुन्छ, 10 मिनट गाडीमा। त्यो अवस्था थियो। हामीले बाटो चाहिँ अब ठुलो बनायौँ, फराकिलो बनायौँ र त्यो सँगै हामीले चाहिँ अब पूर्व पश्चिम चाहिँ अब जोड्ने मध्य पहाडी चाहिँ अब बाटो बनायौँ। हामीले चाहिँ अब लोडसेडिङ मुक्त बनायौँ। 18 घन्टा लोडसेडिङ त हजुरहरूले पनि भोग्नुभयो होला नि, लोडसेडिङ मुक्त चाहिँ अब गरियो। त्यति मात्रै होइन, अहिले चाहिँ अब तपाईँ हेर्नुहुन्छ भने भ्रष्टाचारी यो चाहिँ अब अनियमितता गर्नेहरूलाई कारवाही चाहिँ अब गरियो। प्रचण्ड सरकारले त पटक पटक चाहिँ अब यस्ता जनताको पक्षमा सरकारले काम गरिराखेको छ। त्यसले गर्दा हामी भोलि अझ जनतालाई अनुभूति हुने गरी, जनताले चाहिँ अधिकार पाउने गरी, जनतालाई चाहिँ अब आर्थिक हिसाबले के अरे सामाजिक हिसाबले अगाडि बढाउने गरी हामी चाहिँ अगाडि बढ्छौँ।
तपाईँ जनतामा फर्किन थाल्नुभयो, तपाईँको पार्टी अध्यक्ष फर्किनु भएको छ।
हामी फर्केकै छौँ, होइन, हामी फर्केकै छौँ, प्रचण्ड फर्क्यौँ
तर सत्ताबाट बहिर्गमन भइसकेपछि, सत्ताबाट बाहिरिएपछि कङ्ग्रेस एमाले एक किसिमको समझदारी गरिसकेपछि मध्यरातमा प्रचण्ड झस्किनुभयो, प्रचण्ड आत्तिनुभयो, प्रचण्ड अहिले तर्कमान हुनुहुन्छ, प्रचण्ड अब के हुन्छ भनेर ताना बाना बुन्दै, नयाँ रणनीति बुन्दै कुन जालो र कुन पासो थाप्दै हुनुहुन्छ भनेर भन्छन् मान्छेहरूले। हो, त्यस्तो छ प्रचण्डको अहिले यो सबै जे जति उहाँ गरिरहनु भएको छ, एमालेका नेताहरूले भन्नुभएको कि मसँग अन्तर्वार्तामा, यो उहाँको बस एउटा सत्ताबाट बहिर्गमन हुनुको पीडा छटपटी नवराजी त्यति हो भन्नुभएको छ उहाँले।
होइन, त्यो होइन नवराजी। खास चाहिँ प्रचण्ड आत्तिएको पनि होइन, छटपटेको पनि होइन। प्रचण्ड चाहिँ अब जसरी के अरे बहिर्गमन हुँदै गर्दा, विश्वासको मत लिँदै गर्दा यति राम्रो ढङ्गले चाहिँ अब त्यहाँ उहाँले चाहिँ अब आफ्नो कुरा नेपाल जस्तो छ त्यो छर्लङ्ग चाहिँ अब नेपालको राजनीति नेपालको जस्तो छ त्यस्तो छर्लङ्ग राखिदिनु भएको छ। त्यसले गर्दा के हो भने आत्तिएकै होइन, आत्तिनु भएको चाहिँ उहाँहरू हो कि उहाँहरू किन आत्तिनु भयो? अब यो अस्थिर राजनीति भयो, स्थिर बनाउने भनेर ठुल्ठुला दल। हामी त कामना गरेका छौँ 74सम्म जाइदियोस्, यो 84सम्म यो सरकार जाइदियोस्, स्थिर होस् भन्ने हाम्रो चाहिँ अब कामना छ।
84।
तर साथीहरूको अघि हजुरले भन्नुभयो, देख्यौ नि त यो देशमा उहाँहरूले चाहिँ अब कति जिम्मेदारपूर्वक काम गर्नु हुँदो रहेछ। जो कुलमान घिसिङहरूलाई चाहिँ अब कारवाही गर्नको लागि होइन, चाहिने धनाढ्यहरूले चाहिँ अब उद्योगपतिहरूले चाहिँ अब बकौता नतिरेको चाहिँ अब के अरे बकौता चाहिँ नतिर्नु पर्ने, यता विद्युत चाहिँ छोडिदिनु पर्ने होइन, यता समितिको मान्छेहरू चाहिँ अब चाहिने सदस्यहरू चाहिँ कारवाही पर्नुपर्ने, निष्कासन हुनुपर्ने। निष्कासन भएर चाहिँ अब त्यो सफल हुन्छ त? कुलमान फालेर चाहिँ अब अहिले सफल हुन्छ त? सायद कुलमान जस्तो त अझ कर्मचारीहरू खोज्नुपर्छ जस्तो लाग्छ यो देशमा। त्यस्ता इमान्दार वा त्यस्ता चाहिँ अब नेपालको लागि एउटा राम्रो योगदान दिने राष्ट्रसेवकहरू खोज्नुपर्छ जस्तो लाग्छ। तर उनीहरूलाई निकाल्ने हो, उनीहरूलाई चाहिँ अब निकाल्ने, उनीहरूलाई चाहिँ अब निकालेर चाहिँ गर्ने होइन।
कुलमान जस्तो मान्छे, कुलमान जस्तो मान्छे।
यो खालका चाहिँ अब घटनाक्रमदेखि लिएर अहिलेको चाहिँ अब जुन हरेक चाहिँ अब घटनालाई हेर्ने भने अब यो सरकारको जुन ढङ्ग छ हामी चाहिँ यही रहिरहोस्। हामी सुरुमै भनेको छौँ राम्रो काम गरे हामी काँध हालेर सपोर्ट गर्छौँ प्रतिपक्ष भए पनि, तर खराब काम गरे हामी चाहिँ अब विरोध गर्छौँ।
अहिले
र हामीले चाहिँ अब यो अहिले विशेष गरेर चाहिँ अब प्रचण्ड जसरी चाहिँ अब एक्टिभ हुनुभयो यो प्रतिपक्षमा आइसकेपछि उहाँहरू डराउनु भएको छ। प्रचण्ड जनतामा गयो होइन,
होइन, के चाहिँ फेरि लछार लाउनु हुने हो, के चाहिँ उहाँले चाहिँ नयाँ एउटा रणनीति बुन्न थाल्नुभयो, मान्छेहरूलाई यो भन्न थाले अहिले प्रचण्ड शक्ति आर्जन गर्ने कुनै पनि हालतमा तिगडमबाजी गरेर फेरि सत्तामा फर्किनका निम्ति यो सबै गरिरहनु भएको छ भन्छ नि मान्छेहरू।
होइन होइन जनताप्रति यस्तो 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 मित्र यस्तो त्यो पटक्कै होइन, त्यो पटक्कै होइन, त्यो पटक्कै होइन। सरकारमा हुँदा पनि अत्यन्तै चाहिँ अब जिम्मेवारपूर्वक काम गरेको छ। कुनै प्रधानमन्त्रीले चाहिँ प्रचण्डले जति गरेको देखाउनुहोस् न हामीलाई। यो देशमा बहालवाला चाहिँ अब के अरे माननीय गृहमन्त्री भइसकेको, उपप्रधान भइसकेको, चाहिने चाहिँ अब कार्यरत चाहिँ अब सचिव, कार्यरत चाहिँ अब चाहिने मुख्य सचिवहरू जेल जानु परिराखेको छ। यो देशमा चाहिँ अब जसरी चाहिँ अहिले मिटर बेजीले देशै सुहा बनाएको थियो, सहकारीले सुहा बनाएको थियो, तिनलाई कारबाही कसले गर्यो? त्यसले गर्दा यो चाहिँ हेर्नुहुन्छ भने सरकारमा हुँदा पनि नेकपा माओवादी केन्द्रको नेतृत्वमा हुँदा प्रचण्डले जनताप्रति उत्तरदायी भएर काम गरेको छ र अहिले बाहिर निस्किसकेपछि वा प्रतिपक्ष भइसकेपछि अझ जिम्मेवार भएर, तपाईँले अघि भूमिका बाँध्दै गर्दा भन्नुहुँदै थियो, जिम्मेवार भएर चाहिँ होइन सबै दलहरूलाई बैठक बोलाउने, यो चाहिँ चाहिने अविरल वर्षाको चाहिँ अब सङ्कटले चाहिँ अब देशै चाहिँ अब ध्वस्त भइरहँदा, धनजनको क्षति भइरहँदा गठबन्धन चाहिँ भइरहेको समान्तर हुँदैन नि।
होइन, समानान्तर सत्ता जस्तो उहाँले चलाउन खोजे जस्तो थियो, किन होइन?
त्यो त
राज्य सत्ता हुँदा हुँदै उहाँले चाहिँ त्यसरी गर्न मिल्छ? राज्यसँग कोर्डिनेसन गर्ने कि उहाँ आफै जाने?
होइन, राज्य राज्य राज सुन्नुहोस् न, राज्यका नि सुन्नुहोस्, राज्यका निकायहरू चाहिँ अब निकममा भइसकेपछि पहलकदमी लिनु परेन के?
उहाँले सरकारलाई खबरदारी गर्ने कि आफै दगुर्ने त? प्रधानमन्त्री हो उहाँ, उहाँ प्रधानमन्त्री हो त।
देश डुब्नु दिनु? तपाईँ र म चाहिँ अब यहाँ अहिले मर्दैछौँ अनि हामीले पहलकदमी नलिने वा मैले नलिने, तपाईँले गुमाउनु भयो मैले पहलकदमी नलिने, वा मैले चाहिँ अब दिमाग गुमाएँ तपाईँले पहलकदमी नलिने, त्यो त लिने होला नि त, बाँच्नु पऱ्यो होला नि त, बचाउनु पऱ्यो होला नि त। त्यसले गर्दा जति जति सङ्कट आउँछ, जति जति चाहिँ अब अप्ठ्यारो आउँछ, त्यो बेला त्यो सङ्कटलाई विमोचन गर्नुपर्छ भन्ने पटक पटकको हिजो
अहिले तपाईँहरूलाई महसुस भयो है त्यसो भए अब जनतामा नफर्क्यो भने जनताले विश्वास गर्दैनन्, मत दिँदैनन् र त्यसपछि हाम्रो चाहिँ अस्तित्व नामेट हुन्छ, त्यसकारण हामी फर्किनुपर्छ भन्ने लागेको हो कि होइन?
भूकम्पमा पनि होइन, जनतामा हामी होइन होइन हामी जनतामा
केही थान व्यक्तिहरूलाई सोसल मिडियामा एक्टिभ बनाएर अलिअलि दुई चार फलोवर्स बढाएर, दुई चार भ्युज बढाएर के प्रचण्ड लोकप्रिय बन्नु होला त?
होइन, होइन होइन, पटक्कै होइन। त्यो चाहिँ अब सायद सबैभन्दा धेरै त मिडियाहरूले प्रचार त चाहिँ अब प्रधानमन्त्री केपी ओलीको गरेको होला जस्तो लाग्छ मलाई, होइन? शेरबहादुर देउवाको गरेको होला, आर्जुजीको गरेको होला प्रचण्डको भन्दा, त्यो हो जस्तो लाग्यो। किनभने हाम्रो चाहिँ अब पार्टी जिम्मेवार भएर जनतासम्म जाने, जनताको समस्यालाई समाधान गर्ने। हिजो पनि चाहिँ अब जनतामा समस्या थियो, हामीले चाहिँ अब समाधानको लागि त्यो बाटोमा लाग्यौँ, जनयुद्ध लड्यौँ। हिजो जनयुद्ध अगाडि यो देश यस्तो थियो, मानिसहरू यो खालको चाहिँ अब ऊ थिए, बाटो थिए, मानिसहरूले चाहिँ अब यो समानुपातिक समावेशी सबै कुरा पाएको थिए, थिएन नि। कोहीले राष्ट्रपति भएको थियो महिलाहरू, कोहीले चाहिँ अब सभामुख भएको थियो, कुन महिला?
तर एक थरीले के भन्छन् राई सर भने तपाईँहरूले सङ्घर्ष गर्नुभयो, प्रचण्ड त राजा पनि फर्काउन चाहनुहुन्छ भन्ने पनि छन् नि।
त्यसले गर्दा त्यो वाहियात कुरा, त्यो चाहिँ अब वाहियात कुरा हो। प्रचण्डले राजा फाल्ने काम चाहिँ उहाँले गर्नुभयो होइन, तर आज चाहिँ अब वाहियात आरोप लाएर प्रचण्डलाई राजा फर्काउनु त्यो वाहियात होइन, होइन।
कसलाई कौसीमा पुर्याउनु भयो, को कसलाई भेट्दै हुनुहुन्छ, के हो भित्री राज, फेरि प्रचण्डले नयाँ खेलो फड्को गरेर राज्यलाई फेरि राजा फर्काउन खोज्दै हुनुहुन्छ भन्ने कुरा छ क्या?
त्यो त त्यो वाहियात कुरा हो। जनताप्रति हाम्रो पार्टी अत्यन्तै उत्तरदायी छ। बरु राजा फर्काउनु र राजा चाहिँ अब राख्नुपर्छ भन्नेहरू चाहिँ हिजो थिए, गणतन्त्र ल्याउनुपर्छ भन्दा बैलगाडा चढेर चाहिँ अब अमेरिका पुगिन्छ र, त्यस्तै हो गणतन्त्र आउनु भनेको भन्नेहरू आज चाहिँ छन्। तर हाम्रो चाहिँ अब पार्टी राजा फर्काउने त सपना कसैले नदेख्दा हुन्छ र राजा फर्किन्छ भन्ने पनि हामीले
त्यसो भए ज्ञानेन्द्र शाहसँग प्रचण्डको कुनै भेटघाट हुँदैन, कुनै संवाद हुँदैन, कुनै नयाँ किसिमको परिस्थिति बन्दैन।
त्यो मलाई थाहा छैन र भेटघाट हुँदैन, र त्यो भेटघाट भए पनि राजा फर्किँदैन।
किन रविन्द्र मिश्रलाई कौसीमा पुर्याउनु भयो तपाईँहरूले? उहाँले त भन्नुभयो नि त प्रचण्ड राजा फर्काउन तयार हुनुहुन्छ, पोजिटिभ हुनुहुन्छ, उहाँले त गुणगान गाउनुभयो, गुणगान गाउनुभयो राजाको भनेर भन्नुभयो नि त।
रविन्द्र ए बाबा होइन, कोही व्यक्तिहरू चाहिँ अब भेटघाट भएन कसैले चाहिँ भन्ला होइन, होइन होइन, हामीले राजा फर्काउनु, सुन्नुहोस् न, हामीले राजा फर्काउनै छैन।
अनि राजा विरुद्ध किन हतियार उठाउनुभयो त्यति बेला तपाईँहरूले? त्यसो भए राजा किन फाल्नुभयो? राजा भएको भए आज यो देश कस्तो हुन्थ्यो? यो गणतन्त्र नामको चाहिँ व्यवस्था ल्याउँदाखेरि आज देश ध्वस्त भयो, युवा पलायन भयो, बेरोजगारी भयो, शिक्षा स्वास्थ्य ध्वस्त भयो भनेर भन्न थाले।
यो यो यो
हेर्नु
यो चाहिँ अब अत्यन्तै चाहिँ अब कपोलकल्पित कुराहरू चाहिँ भइरहेको छ। राजा त्यो फर्किने कुरै होइन र राजा फर्किनै सक्दैन, किनभने यो देशमा राजा सबैभन्दा चाहिँ अब खराब हो। किनभने के गर्यो के राजाले सुन्नुहोस् न, राजाले 250 वर्ष राज गरेर के भयो के यो देशमा के विकास भयो एउटा देखाउनुहोस् त मलाई, केही भयो?
कसरी खराब हो? राजा हुँदा यसको शान थियो, हेर्नु त आज हेर्नु त भुटानमा कस्तो चाहिँ सम्मान भएको छ। अनि तपाईँहरूले चाहिँ के विकास गर्नुभयो? आजसम्म जति बनेको छ उद्योग धन्दा, कल कारखाना, बाटोघाटो सबै राजाको पालामा बन्यो, तपाईँहरूको पालामा एउटा बन्नुभयो, एउटा बनाउनु भयो, के बनाउनु भयो तपाईँहरूले?
अरे अरे सुन्नु न, नचाहिँ कसरी चाहिँ कसरी राजाले कुन बाटो चाहिँ बनायो? अहिले चाहिँ अब तपाईँ जिल्ला जिल्ला हरेक विकट जिल्लासम्म बाटो पुर्याउने चाहिँ को हो? राजा हो कि हामी हो?
तपाईँलाई याद छैन?
त्यति मात्रै होइन, सुन्नुहोस् मित्र, सुन्नुहोस् मित्र,
तपाईँ खोटाङको मान्छे, तपाईँलाई म यो अवगत गराउँछु। धनकुटा जोड्ने रोड कसले बनाएको?
राजाले बनाएको हो नचाहिँदो।
अनि कसले बनाएको?
धनकुटा जोड्ने चाहिँ एउटा बनायो होला, तर देशैभरिको चाहिँ अहिले पूर्व पश्चिम जोड्ने बाटो चाहिँ कसले बनायो?
अनि
होइन, नचाहिँदो।
राजा महेन्द्रले, महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग।
यो वाहियात कुरा हो, वाहियात कुरा, वाहियात कुरा हो। त्यो चाहिँ अब के अरे पूर्व पश्चिम एउटा जोड्ने बाटोदेखि लिएर हरेक सदरमुकाम जोड्ने राजाको पालामा थियो।
तपाईँहरूले एउटा विकास गर्नु भएन।
जिल्ला जिल्लामा त मित्र, जिल्ला जिल्लामा त सिडिओ त्यहाँका डिएसहरू घोडा चढ्थे, घोडा हजुर। हामीले हिजो अस्तिमा भारी बोकेको, म पटक पटक नुन बोकेको छु गाईघाट बेलटारबाट, त्यस्तो अवस्था थियो राजाको पालामा। र राजाले चाहिँ अब एकतन्त्री चाहिँ अब शासन गरेर यो देशको चाहिँ अब जनतालाई अत्यन्तै चाहिँ अन्याय गरेको थियो। न बोल्न दिन्थ्यो, न अधिकार दिन्थ्यो, केही पनि दिएको थिएन। आज बोल्ने अधिकार, आज चाहिँ अब जुन स्वतन्त्रता, आज चाहिँ अब मानिसहरू महिला दलितदेखि लिएर जनजाति आदिवासीहरू त्यो एक थरी त जहिले पनि भनिबस्छ।
तर एक थरीले के भन्छन् भने सर, यो देशमा राज संस्था राजा हटाउनु बडो गल्ती भयो यो देशका निम्ति भन्ने।
सुन्नुहोस्, एक थरी त होइन, त्यो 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 होइन, त्यो खालका मानिसहरू पनि होला, तिनको चाहिँ अब चिन्तनगत चाहिँ अब समस्याहरू होला।
आज अस्तित्व नामेट हुन थाल्यो, समाप्त हुन थाल्यो।
राजै सधैँ देखिराख्ने, त्यसले चाहिँ अब हिजो पाएको थियो होला नि त, केही चाहिँ अब चाट्न, दारू पनि चाट्न पाएको थियो होला, त्यसले त्यही भनिबस्छ। तर केही मानिसहरूले सुन्नुहोस् न,
आज त गणतन्त्रका टाउकेहरूभन्दा एउटा राजा ठिक छ, यी सयौं राजाहरूभन्दा, सुन्नुहोस् है सर, सयौं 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 राजाहरूभन्दा अहिले तपाईँहरूलाई के भन्छन् पब्लिकले?
केही मानिसहरूले कुरा उठाउने बित्तिकै त्यही कुरा सत्य हुन्छ, सत्यमा जानु पर्छ नि त।
सयौं राजा, छोटे राजा तपाईँहरूलाई यीभन्दा एउटै राजा प्यारो थियो नि भन्छन्, एउटा पाल्न सकिन्थ्यो।
वाहियात कुरा, वाहियात कुरा हो। अहिले चाहिँ अब जसरी के अरे यो सङ्घीय गणतन्त्र भइसकेपछि जनताले प्रत्यक्ष चाहिँ अब आफूले प्राप्त गरेको अधिकारहरू चाहिँ अब एकदम आफ्नो चाहिँ अब स्थानीय तहमा आफ्नो वडामा गइरहेको छ, त्योभन्दा राम्रो के हुन्छ?
र सबै चाहिँ अब विकास निर्माण चाहिँ एउटा विकास निर्माणको चाहिँ अब प्रक्रियामा गइरहेको छ, भइरहेको छ। भलै चाहिँ अब हामीले यसमा
युवाहरूमा निराशा किन आयो त? तपाईँहरूले ल ठिक छ गणतन्त्र ल्याउनु भयो, संविधान पनि ल्याउनु भयो, तर यो आएर पनि त जनता, युवा पङ्क्ति, आजका युवाहरूले त यो देशमा बस्ने वातावरण छ र किन चाहिँ निराशा भयो कि पब्लिकहरूले किन भने कि यो देश आज बर्बादी भयो, केही पनि भएन, केही पनि भएन भन्ने परेको छ अहिले।
होइन, त्यो छैन, होइन होइन, सुन्नुहोस् न, त्यो छैन, त्यो छैन, सुन्नुहोस् होइन, केही पनि भएन भन्दाखेरि त्यो अमेरिका गएर इङ्ल्यान्ड गएर चाहिँ अब हेर्दाखेरि त नेपालमा धेरै विकास भएको छैन नै होला होइन। तर फेरि पनि के हो भने नेपालमा जसरी चाहिँ अब एउटा विकास भइरहेछ, युवाहरू चाहिँ अब बाहिर गइरहेको छ, यो वास्तवमा यो कमजोर पक्ष हो। जसरी चाहिँ अब यहाँ मैले अघि भने उद्योग कल कारखाना अझ बेसी स्थापना गरेर यहाँका चाहिँ अब विकास निर्माण अझ अगाडि बढाएर अर्थतन्त्रलाई चाहिँ अझ अगाडि बढाएर रोजगार बनाउनु पर्ने, रोजगार चाहिँ अब यहीँ चाहिँ अब स्थापना गर्नुपर्ने। आज विदेशी नै चाहिँ अब के अरे एउटा त राज्यकै चाहिँ अब कमजोर छ, यो चाहिँ अब माओवादी पार्टीले प्रयत्न त गरेको छ, तर फेरि पनि यो देशमा हामीले चाहिँ अब युवाहरूलाई रोक्न सकेका छैन। तर समग्र चाहिँ अब फेरि सरकार हामीले मात्रै चलायौँ त यो देशमा चाहिँ अब सरकारले चाहिँ अब जिम्मा लिने भने सरकार चाहिँ अब हामीले मात्रै चलाएनौँ नि, र चलाउँदा पनि फेरि हाम्रो चाहिँ अब सरकार एकलौटी त कहिले पनि भएको छैन होइन। यो हिसाबले पनि यो चाहिँ अब भइरहेछ भने अर्को चाहिँ अब फेरि कस्तो भने विदेश जाने चाहिँ अब एउटा बाध्यकारी पनि छ र अर्को चाहिँ अब फेरि रहर पनि छ, निराशा रहर पनि छ होइन।
होइन, निराशा आयो। निराशा मान्छेले कहाँ चाहिँ व्यक्त गर्दैछन् अहिले भने एउटा दलहरूप्रति, दोस्रो व्यवस्थाप्रति। यो मान्नुहुन्छ यो व्यवस्थाको दोष हो, यी दलहरू खराब हुन्, दलको विकल्प नयाँ, व्यवस्थाको विकल्प अर्को व्यवस्था, पुरानै व्यवस्था।
होइन
यो भाष्य किन बन्यो,
त्यो भाष्य केहीले बनाएको होला, तर फेरि पनि होइन केहीले सुन्नुहोस् न, यदि त्यो भाष्य सत्य सुन्नुहोस्, त्यो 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 भाष्य चाहिँ अब सही र सत्य हो भने यो दलहरूलाई चाहिँ पल्टाइदिँदा भयो त होइन।
किन असन्तुष्टि भयो भन्नु न? आज गणतन्त्रले काम गरेन यसलाई फालिदिउँ, यो संविधानले काम गरेन, यी पुराना दलहरू काम गरेन, नयाँ चाहियो।
राजा फर्काउने राजा फर्काउँदा भयो त, सक्छ? सक्दैन। म त्यो भन्छु, किनभने यो दलहरूमध्ये सबैभन्दा चाहिँ अब क्रान्ति गरेका र क्रान्तिकारी पार्टी भनेको माओवादी पार्टी हो। माओवादी पार्टीले आफ्नो भिजन अनुसार अगाडि बढेको छ, तर यो देशमा माओवादी पार्टीले एकलौटी सरकार चलाउन पाएको छैन र जति चाहिँ अब गठबन्धन गरेर सहकार्य गरेर चाहिँ अब गएर काम गरेको छ, यो धेरै काम गरेको छ, धेरै ठुलो काम गरेको छ। त्यसले गर्दा अहिले हाम्रो चाहिँ अब पार्टीले जनतासँग जाने, जनताको चाहिँ अब समस्यालाई नै फेरि पनि उजागर गर्ने, हामी केही चाहिँ अब पार्टी फुट्यो निराश भयो त्यो एउटा ठाउँमा छ, तर आम युवा चाहिँ अब के अरे निराशा भन्ने मलाई त्यो लाग्दैन।
तपाईँलाई लाग्छ रामकुमार राई सर, कङ्ग्रेस एमाले माओवादीबाट अब देश बन्दैन, सही कि गलत?
केही भाष्य बनायो
यो जुन अहिले मान्छेहरूले भनिरहेका छन् यी पुराना दलहरूबाट अब देश एक बढ्दैन, दुई बन्दैन, तिन बन्दैन, ठिक हो?
उनीहरू ठिक हो, उनीहरू रूपान्तरण हुनुपर्छ। यदि पार्टी राख्ने उहाँहरू चाहिँ अब ठिक ठाउँमा हुने हो भने विगतको चाहिँ उहाँहरूको क्रियाकलापले त्यो देखिन्छ
तपाईँ पनि कन्भिन्स हुनुहुन्छ त्यसो
एकदम। उहाँहरूको कन्भिन्स होइन, उहाँहरूको जुन व्यवहार देखियो, इमान्दारहरू हुँदा हुँदै पनि बेइमानीहरूले खाएको छ, त्यो पार्टीमा बदमासीहरूले खाएको छ।
यो कङ्ग्रेस एमाले माओवादीमा?
माओवादी त्यस्तो होइन, माओवादी केही होला हामीले कारवाही गरेका छौँ, कतिलाई चाहिँ अब जेल हालेका छौँ, के कतिको चाहिँ अब अनुसन्धानमा गएको छ, हामी त्यस्तो छैनौँ
तर हिजोको माओवादीहरू र आज अलिअलि माओवादी हेर्दा तपाईँ माओवादी जस्तो देखिनुहुन्छ, यसर्थ मैले भनिरहेको छु, तपाईँको अनुहारलाई मैले भनिरहेको छैन, तर तपाईँको यो मैले कलर रूपलाई मैले भनिरहेको छैन सर, तपाईँको सिम्पलनेस, तपाईँमा देखिएको नैतिकता, आचरण, व्यवहारले गर्दा मैले भन्न खोजेको मात्रै हो। हिजोका माओवादी र आजका माओवादीहरू के फरक देख्नुहुन्छ तपाईँ?
होइन। अब यो
तपाईँ जजमेन्ट त गर्नुहुन्छ होला, हेर्नुहुन्छ होला, यसो यसो छेउमै बसेको साथीलाई हेर्नुहुन्छ, यसो बायाँ हेऱ्यो एउटा हेरिन्छ, यसो दायाँ हेऱ्यो अर्को देखिन्छ, अलि अगाडि हेऱ्यो अर्कै देखिन्छ। हिजो गाउँमा त्यो मान्छे के थियो, आज काठमाडौँ कस्तो छ?
होइन, अहिले अलिकति कार्यशैलीगत हिसाबले हामीभित्र हाम्रो पार्टीभित्र पनि यो कुराहरू चलेको छ र केही तपाईँले हेर्नुहोस् त मूल्याङ्कनहरू भएको छ, त्यो देखिन्छ। केही साथीहरू वा केही चाहिँ अब नेताहरूको तौर तरिका जुन ढङ्गको हुनुपर्ने त्यो छैन। एउटा देश र जनताप्रति
सर्वहारा वर्गको उत्पीडनमा परेको हामी सबैलाई बराबर गर्छौँ, आज बराबर भयो त?
मान्छे को कहाँ पुग्यो ल हेर्नुहोस् त, मान्छे हेर्नुहोस् त, आज तपाईँकै पार्टीभित्रका मान्छेहरू हिजो जुन प्रवृत्तिको विरोध गर्यो त्यो प्रवृत्ति आज वात्तै आफूभित्र ल्याएको छ।
अझै बराबर हुने कुरा होइन नि मित्र, सुन्नु न, सुन्नु न, सुन्नु न, यो चाहिँ अब सबै कुरा एकैचोटि हुन्छ। मानिस चाहिँ फर्स्ट दिन जन्मेकै दिन तपाईँ जत्रो म जत्रो हुन्छ, हुँदैन नि। यो त प्रक्रियामा होला नि। अधिकारको हिसाबले त धेरै कुरा बराबरी बनाइयो त, अझ बाँकी छ। तर अहिले त धेरै कुरा चाहिँ अब हिजो दलित कहाँ थियो, महिला कहाँ थियो, जनजातिहरू आदिवासीहरू कहाँ थियो भन्नुहोस् त, अल्पसङ्ख्यकहरू कहाँ थियो? आउँदैछ त राज्यमा हरेक चाहिँ अब स्थानीय तहको वडाहरूमा महिला अनिवार्य 2 जना होइन, माथि चाहिँ अब उपराष्ट्रपतिसम्म अनिवार्य। त्यो सँगै चाहिँ अब तपाईँ हेर्नुहुन्छ भने हामीले चाहिँ अब अधिकार त्यसरी गरिरहेका छौँ। अब तपाईँले चाहिँ अब जो भन्नुभयो अलि आर्थिक हिसाबले केही बिग्रन्दो वा केही चाहिँ अब त्यस्तो देख्नुभएको होला, तर त्यो चाहिँ अब रूपान्तरण हुनुपर्छ। त्यो रूपान्तरण भएर राज्यप्रति आफ्नो चाहिँ अब जनताप्रति उत्तरदायी बन्नुपर्छ, अनि मात्रै चाहिँ अब हामी अगाडि बढ्न सक्छौँ भनेर हाम्रो छलफल पनि चलिरहेको छ। पार्टीभित्र पनि एक खालको चाहिँ अब छलफल भइरहेछ। सायद मलाई लाग्छ अब हामी चाहिँ अब रूपान्तरित भएर अगाडि बढ्नको विकल्प छैन, अरू पार्टीले के गर्न सक्दैन
के हुन्छ त अब देशमा?
होइन। देशमा अब हामी चाहिँ अब हामीलाई चाहिँ अब होइन होइन
के हुने अनुमान गरिरहनु भएको छ? कङ्ग्रेस एमाले त मिलिसक्नुभयो, उहाँहरू एक्लै चुनावमा जाने, अब त संविधान संशोधन गर्ने कुरा गर्दै हुनुहुन्छ।
होइन संविधान संशोधन गर्नु भने राम्रो कुरा हो, तर जनताको पक्षमा हुनु पर्यो। जनताको विरुद्धमा भयो भने उहाँहरू झन् सकिनुहुन्छ। जनताको पक्षमा हुनु पर्यो। जनताको पक्षमा हुँदाखेरि यो जुन निर्वाचन प्रणाली चाहिँ अब खराब छ, यो निर्वाचन प्रणाली चाहिँ अब चेन्ज हुनुपर्छ। त्यो सँगै चाहिँ अब यो शासकीय स्वरूपको चाहिँ अब खराब छ, यो चेन्ज हुनुपर्छ। हामीले त्यसले गर्दा हिजोदेखि भनेका छौँ राष्ट्रपति प्रणाली, राष्ट्रपति कार्यकारी हुनुपर्छ, जनताबाट चुन्ने हुनुपर्छ, एवं राष्ट्रपति भएन भने प्रधानमन्त्री चाहिँ अब कार्यकारी हुनुपर्छ, जनताले चुनिएको हुनुपर्छ। अनि स्थिर हुन्छ नि त। अस्थिर भएर चाहिँ सरकार ढलेको ढलेको भयो, स्थिर
अनि उहाँहरूले भन्नुहुन्छ त अस्थिर किन भयो भन्दा प्रचण्डको कारणले भयो। अब स्थिरता दिन्छौँ, हामी एक भयौँ।
कारण
अब उहाँहरू के भनिरहनु भएको छ, अब थ्रेसोल्ड बढाउनुपर्छ, अब चाहिँ नयाँ ढङ्गबाट जानुपर्छ, एक्लै एक्लै चुनावमा जानुपर्छ।
होइन। त्यो त यो संविधानको मर्म विपरीत। यो चाहिँ अब अहिले जुन उहाँले भनिराख्नु भएको छ समानुपातिक हटाइदिने, राष्ट्रिय सभातिर लाने, होइन, प्रदेश चाहिँ अब हटाउने पनि कुरा चलेको थियो। अहिले अलिकति उहाँहरूले सच्याउनु खोज्नु भएको छ। यो चाहिँ अब उहाँहरूले गर्नु भने उहाँहरूलाई घाटा हुन्छ, किनभने यो देशमा यो संविधान त्यतिकै आएको होइन। धेरै ठुलो चाहिँ अब योगदानले, धेरै ठुलो लगानीले, धेरै ठुलो बलिदानीले आएको हो। त्यसले गर्दा यो चाहिँ अब हामीले भनेको के हो भने, मैले अघि पनि भने तपाईँले पटक पटक के गर्नुहुन्छ, हामी यो देशमा जनतालाई चाहिँ अब के अरे एउटा चाहिँ अब जनतालाई अधिकारपूर्ण बनाउन चाहन्छौँ। त्यसले गर्दा यो देशमा चाहिँ अब भ्रष्टाचार चाहिँ अब नियन्त्रण वा भ्रष्टाचारको चाहिँ अब अन्त्य हुनुपर्छ। यो देशमा चाहिँ अब जो रोजगारको सिर्जना हुनुपर्छ। यो देशमा चाहिँ अब चाहिने राष्ट्रियता स्वाधीनता चाहिँ अब हुनुपर्छ र सबै जनताहरूको अधिकार बराबरी हुनुपर्छ। त्यो हिसाबले चाहिँ अब हामी जान खोजिरहेका छौँ। त्यसले गर्दा यो जुन ढङ्गको चाहिँ अब निर्वाचन प्रणाली छ, व्यक्तिवाद चाहिँ अब हुने, स्थापित हुने, अनि अब अहिले तपाईँले भनेको चाहिँ अब छोटे राजाहरू चाहिँ अब जन्म्यो भन्ने, अब त्यो स्वाभाविक हो, कतिपय चाहिँ अब त्यो खालको जन्म्यो, तर फेरि पनि त्यसलाई नियन्त्रण गर्ने मेकानिजम हुनपर्छ। त्यसले गर्दा के अरे प्रधानमन्त्री जनताबाट निर्वाचित भइसकेपछि सांसदहरू मन्त्री हुने होइन, सांसदहरू विधायक हुनु पऱ्यो कि हजुर, विधायक हुनु पऱ्यो, मन्त्री हुने होइन। मन्त्री भइसकेपछि त्यो चाहिँ अब के अरे खर्च करोडौँ चाहिँ अब गरेर आउने, अरबौँ गरेर आउने, अनि भ्रष्टाचारमा चाहिँ अब चोर्लोमा डुब्ने योजनाहरू चाहिँ अब मन्त्रीको क्षेत्रमा मात्रै हुने, सधैँ आफू जित्नको लागि होइन, यो खालको देखियो नि त। त्यसलाई, त्यो परम्परालाई तोड्नुपर्छ र जनताको अधिकारलाई सुनिश्चित गर्नुपर्छ।
हस्, समयको लागि धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीसँग नेकपा माओवादी केन्द्रका सांसद नेता रामकुमार राई हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।